चिया चिरपरिचित यो पेय पदार्थको आफ्नै नाना प्रकारको धेरैवटा कथाहरू छन्। विभिन्न कथा उपन्यासहरूमा पढेको वा सिनेमा टिभीहरूमा देखाइने चिया बगानको मनोरम दृश्य पछाडि छ यसको आफ्नै एउटा भिन्न कथा। दुई पात एक सिउरो उमार्ने यो क्षेत्रको साँचो कथा सबैको सामु प्रष्ट भएको छैन। यो उद्योग पछाडि जुन मूल चालक शक्ति छ तिनीहरू हुन् चिया बगानका श्रमिकहरू। हाम्रो राज्यको कम बेसी 11 लाख मानिसहरू कुनै न कुनै प्रकारले चिया उत्पादनसँग जोडिएका छन्। यी मानिसहरूको इतिहास सुरु भएको थियो अलिक अन्य प्रकारले। आजको दार्जिलिङ, जलपाइगुडी, अलिपुरद्वारका चिया श्रमिकहरूका पुर्खाहरू भने सबै यहाँका बासिन्दाहरू थिएनन्। तिनीहरूमध्ये कोही आएका थिए मध्य भारतका जङ्गल भूमिबाट त कोही आएका थिए नेपालको पार्वत्य क्षेत्रबाट।
ठिक जसरी अफ्रिकाबाट हुलका हुल मानिसहरूलाई पक्रेर लगिएको थियो, प्रायः यसरी नै डुवर्स, दार्जिलिङ र आसाममा श्रमिकहरूलाई भेला गरिएको थियो। पछि यी मानिसहरू नै आए यहाँ।
चाय बगीचे के
चिया बगानका मजदुरहरूको निम्ति आफूभित्रै आफ्नो दुनियाँ हुन्छ। आफ्नो बगान छोडेर बाहिर केही पनि चिन्दैनन्। अन्य उद्योग क्षेत्रहरूमा के हुन्छ भने यदि मन परेन भने अरू ठाउँमा जान्छन्, किनभने पिँढी दर पिँढी उनीहरूले यही काम सिकेका छन्। जब तिनीहरू प्रथमपल्ट आएका थिए, तिनीहरू स्लेभको रूपमा आएका थिए, दासको रूपमा ल्याएको थियो।
गया था वर्कर लोगों को।
रांची से भेजल कुली बेदलाई कलम छुरी, रांची से भेजल कुली।
Backward class.
Backward class. उनीहरूलाई राँची, छोटानागपुर, राउरकेल्ला, बस्तार यी सब जग्गाहरूबाट कुलीको रूपमा बिस्तारै बिस्तारै ल्याइएको थियो। हो, चिया बगानको 150 वर्षको इतिहास। त्यस्ता ब्रिटिस म्यानेजरहरू थिए, अङ्ग्रेज। अत्याचार गर्थे श्रमिकहरूमाथि, महिलामाथि बर्बर अत्याचार गर्थे। 1955मा प्रथम बोनस 125 रुपियाँ श्रमिकहरूलाई दिने माग लिएर स्ट्राइक गर्नु पर्यो। डुवर्सको वीरपाडा छेउमा गोली चल्यो, दार्जिलिङको मार्गरेट बगानमा पनि गोली चल्यो। कतिजना श्रमिकहरूको मृत्यु भयो। यसरी बोनस आयो। गोली चलेपछि बोनस लागू भयो।
एक्सेप्टेड হলো।
साथी हो, नडराऊ, नडराऊ, यो टियर ग्यासको धुवाँ हो, आँखा चिम गर।
करली सामदया रोपली चाहबुदा, रोपली चाहबुदा छोवा तारी सोना, रोपली चाहबुदा हो।
उत्तर बङ्गाल चिया बगानको श्रमिक आन्दोलनको सुरुवात यसरी नै भएको थियो, रगतको खोला बगाएर। स्वाधीन भारतको स्वाधीन पुलिसको स्वाधीन गोली खाएर यहाँको चिया बगानको श्रमिकहरूले मृत्युवरण गरे। बोनसको मुद्दाबाट सुरु भएको यो आन्दोलन आज इतिहास भएर गएको छ। यस घटना पश्चात कति हो कति हिउँदहरू बितेर गयो। 2000 सालदेखि उत्तर बङ्गालको चिया बगानको श्रमिकहरूले आफ्नो जीवनको चरम दुस्वप्नको दिनहरू अनुभव गर्न थालेका थिए। एकपछि अर्को बगान बन्द भएको र श्रमिक परिवारको मृत्युको दर तीव्र गतिले बढेको स्थितिले आज एउटा अभूतपूर्व भयावह दिनचर्याको सृष्टि गरेको छ, जसले आज पनि श्रमिकहरूलाई पिछा गरिरहेकै छ।
यहाँ हाम्रो छेउमा अब ढेक्लापाडा छ, बन्दापानी छ। आज पनि त्यो चिया कमानहरूको अवस्था एकदम के अरे बन्दको अवस्थामा छ। मुनाई थियो, रामजोडा थियो छ, यहाँ के अरे दलमोर छ, माक्रापाडा छ। यो चिया कमानहरू सब रुग्ण अवस्थामा छ। यिनीहरूको जुन आर्थिक एकदम मेरुदण्ड एकदम भाँचिएको अवस्थामा छ। यो यहाँ यो चाहिँ चिया कमानको मालिकहरूले यो चिया कमानहरू अब राम्ररीसँग सुचारू रूपले अब कहिले पनि चलाउन सक्दैन। यस्तो अवस्था भइसकेको छ चिया बगानहरूको।
Jharna Bagdi is one of 15 people who had written to Chief Minister Mamata Banerjee asking for permission to kill themselves.
বিষ খেয়ে মরাই ভালো, জিন্দা থেকে চোখে দেখতে তো কষ্ট লাগবে আমার।
दीर्घकालदेखि बन्द परेको ढेक्लापाडा चिया बगानका श्रमिकहरूले 2012मा इच्छा मृत्युको माग गर्दै चिठी लेखेका थिए मुख्यमन्त्रीलाई। यही सन्दर्भमा अलिकति पछाडि फर्कँदा हामी जान सक्छौँ 2006 साल चुङथुङ चिया कमानमा, जहाँ बगानको सब स्टाफ बाबुराम देवानले आत्महत्या गरेका थिए। शहीद देवानले आफ्नो छातीमा एउटा आत्महत्याको बयान छोडेर गएका थिए, जसमा उनले मालिकवर्गलाई श्रमिकहरूको कष्टकर जीवनको जिम्मेवार ठहराएका थिए।
हत्यारालाई कडा भन्दा कडा सजाय प्रशासनले दिनै पर्छ। भोको पेटले राष्ट्रभक्ति मान्दैन।
पहाडमा उक्त घटनाको प्रतिक्रियामा धेरैवटा विरोधहरू प्रदर्शन भए तापनि त्यो आवाज पहाड छोडेर तल समतलमा भने त्यति गुन्जायमान हुन सकेन। तर जुन कमानहरू बन्द छैनन् त्यहाँको अवस्था पनि कस्तो छ त? कस्तो छन्? कसरी बाँचिरहेका छन् यहाँका मजदुरहरू र उनीहरूको परिवार? कतिको पौष्टिक खाना खानु नै पाइरहेका छन् र यिनीहरूले?
हाम्रो नानीहरूको, बगानको नानीहरूको कुपोषणको दर भारतवर्षमा सबभन्दा बेसी छ। यति मात्र होइन, महिलाहरूको कुपोषणको स्थितिबारे अध्ययन गर्यौँ भने महिलाहरूको निम्ति पनि त्यही कुरा भन्न सकिन्छ।
जुन बिमारीहरू बगानको श्रमिकहरूमा देखिन्छ ती सब पभर्टी डिजिज हो, गरिबीले जन्माएको बिमारी हो। केवल जुन परिवारहरू निकै गरिब छन्, जुन परिवारको आय धेरै कम्ती छ, ती परिवारका मानिसहरू नै यी बिमारीले ग्रसित छन्।
वर्ल्ड हेल्थ अर्गनाइजेसनले भन्छ, यदि एउटा समुदायको 40% भन्दा बेसी जनसङ्ख्याको बडी मास इन्डेक्स 18.5 भन्दा मुनि हुन्छ, त्यसो भए भनिनुपर्छ कि त्यहाँ दीर्घकालीन भुकमरीको स्थिति चल्दैछ। डाक्टर विनायक सेनले जुन तथ्यहरू जुगाड गरेको थियो एवं जुन काम अहिले पनि चल्दैछ, त्यसले साफ गरिदिन्छ कि पुरै मजदुर समुदाय, टी गार्डन मजदुर समुदायको 40% भन्दा बेसी जनसङ्ख्याका बडी मास इन्डेक्स 18.5 भन्दा कम छ।
पोषण त पछि आउँछ, तर खाना खानु कति दिन पाउँदैछ? हामीले एउटा सर्वे गरे, एउटा शोध चलाएका थियौँ पहाडको बगानमा अनि समतलमा पनि। त्यहाँ हामीले यो सोधे बारम्बार, तपाईँलाई हप्तामा पेटभरि कति खानु पाउनुहुन्छ, 2 टाइम कि 3 टाइम? एउटा मजदुरले पनि भनेन कि हामीले ठिकसँगले खान पाउँछ।
के बगानको श्रमिकहरूको जीवन यस्तै हुनुपर्ने हो? उनीहरूको परिवारले के यस्तै अभावको जीवन बिताउनु पर्ने हो? कमानको श्रमिकहरूको सामाजिक सुरक्षाको निम्ति जुन कानुन बनेको थियो, के भनिएको छ त्यस कानुनमा?
त्यसपछि 1951मा प्लान्टेसन लेबर एक्ट आयो। एक्टमा भनियो घर दिनुपर्छ, पानी दिनुपर्छ, दबाई दिनुपर्छ। पार्लियामेन्टको ऐन 51मा धेरै लडाइँ गरेपछि, निकै हल्ला गरेपछि त्यसपछि 56मा रुल्स आयो।
प्लान्टेसन लेबर एक्ट अन्तर्गत आउँछ आवास, सबै स्थायी श्रमिक अनि उनको परिवारको निम्ति। चिकित्सा सुविधाहरू, सबै श्रमिक अनि उनको परिवारको निम्ति। क्यान्टिन, बिरामीकालीन सुविधाहरू, पिउने पानी, शिशुगृह अथवा क्रेच, जहाँ सङ्ख्यामा 25 भन्दा अधिक मजदुरहरूको नानीहरूको उमेर 6 वर्षभन्दा कम छ। शिक्षा, मजदुरहरूका 12 वर्ष उमेरदेखि कम्ती उमेरको नानीहरूको लागि। उद्योग आधारित सम्झौतामा आउँछ रासिन अनि सुक्खा चिया, कम्ती दाममा खाद्यान्न, दाउरा र इन्धन, लगभग 228 घनफुट दाउरा र प्रत्येक हप्ता प्रत्येक परिवारको निम्ति 3 लिटर मट्टीतेल। अन्य साधारण सुविधामा आउँछ प्रोभिडेन्ट फन्ड, ग्र्याचुटी, सुत्केरीकालीन सुविधाहरू।
यो त भयो कागज कलमको कथा, ऐन कानुनको कथा, तर वास्तव चित्र कस्तो छ? के भन्दैछन् चिया बगानका श्रमिकहरू? कति के पाउँदैछन् तिनीहरू?
माने चिया बगानमा केही कानुन पनि छैन, खालि मालिकहरूको कानुन छ। ब्रिटिसको टाइममा जुन कानुनहरू चिया बगानमा बनिएको थियो, अहिले पनि त्यही चलाउँदैछ।
लेबर क्वार्टर त पाइन्छ, तर छानाबाट पानी चुन्छ। घरको भित्ता पनि चर्किसक्यो। अब यही घरमा त बस्नुपर्छ। मर्मत न त उनीहरूले गरिदिन्छ, न त हामीलाई नै गर्नु दिन्छ।
न राम्रो रासिन पाउँछ, न राम्रो दबाई पाउँछ। अब रासिन जस्तो सस्तो पैसामा उनीहरूले गोडाउनबाट उठाउँछ होइन, त्यस्तै दिन्छ बगानेलाई, लेबरलाई। जस्तो अब अलिक पैसावाला मान्छेले त त्यो रासिन खाँदैन, पैसावाला मान्छेले कहाँ खान्छ त्यस्तो चामल आँटाहरू।
आज यहाँ बगानको मान्छे बिमारी भयो भने त्यो मान्छेको ट्रिटमेन्ट गर्ने पैसा पनि हुँदैन। त्यो मान्छेले कहीँबाट बाँकी खोलेर जानुपर्छ, सुदीमा पैसा निकाल्छ। अनि त्यो मान्छेले पेमेन्ट आउँछ त्यसको कति मन्थली सिधा गऱ्यो भने 2000 रुपियाँ पेमेन्ट आउँछ।
अस्पताल छ केवल नामको लागि। अस्पतालमा एउटा लाइट छैन, राम्रो नर्स छैन, एमबिबिएस गरेको डक्टर छैन। कताबाट औषधि बाँड्नेलाई लिएर डक्टर बनाइदिएको छ यहाँ।
डाक्टर बनाइदिन्छ এখানে।
पहिले त हामीलाई सब पाउँथ्यौँ, अहिले त त्यो पनि हामीले पाउँदैछौँ। किनभने अगाडि हामीलाई घर पनि रिपेयरिङ हुन्थ्यो, अहिले कति सालदेखि घर पनि रिपेयरिङ हुँदै छैन। घरहरू कस्तो भइसकेको छ। अनि दाउरा पनि हामीले राम्ररी पाउँदैछैन। यता हाम्रो दाबी दावा भयो, चप्पल भयो, छाता, तिरपाल, कम्बल, यो पनि हामीले राम्ररी पाउँदैछैन।
बगानमा फ्रिन्ज बेनिफिटको नाममा, सहुलियतको नाममा मालिकहरू धेरै कुरो देखाउँछ कि तिनीहरू दिन्छ भनेर। 95 रुपियाँ नगद दिन्छ अनि 55 रुपियाँ 67 पैसा सहुलियतको रूपमा दिन्छ। तर वास्तवमा हामीले के पाउँछौँ? क्वार्टरको व्यवस्था त छ, एकपट्टिबाट पस्दा अर्कोपट्टि निस्कन्छ।
न चुना छ, न दैलो छ, न खिर्की छ। केही पनि भयो भने, कुकुर पस्यो भने पार हुन सक्छ। यस्तो छ हाम्रो घर। यसमा हामी बसोबास गर्नुपर्छ।
क्वार्टरको अवस्था जस्तो छ, अब यो बर्खा सिजनमा छतमुनि डेक्ची राखेन भने राति निदाउनै सक्दैन, किनभने छतबाट पानी चुन्छ। मालिकले त दिँदैछ त। अब रासिनको कुरा गरौँ त 15-20 वटा रासिन बाँकी नै छ, हो कि होइन भन त? अरू त छोडिदेऊ, यति वर्षदेखि हाम्रो पुस्ता पुस्ता गरेर 3 पुस्ता बितिसक्यो यस कमानमा। न त एक इन्ची जमिन आफ्नो हो, न त यो जमिनमाथि बनिएको घर नै आफ्नो हो, हो कि होइन भन त?
आज म यो चिया बगानमा क्लर्क काम गरेर रिटायर भएँ। रिटायर भएको पनि झन्डै 8 वर्ष भएछ। मैले अहिलेसम्म प्रोभिडेन्ट फन्डको पुरा रूपमा पाएको छुइनँ, ग्रेच्युटी पैसा पाएको छुइनँ।
यसको स्टेप अहिले नै लिनुपर्छ। यो जुन ड्यु छ, कानुनी तरिकाबाट यो ड्युहरू उनीहरूलाई नसोधेर पनि लिन सक्छ। नभए तिनीहरूलाई कटघरामा ल्याउनुपर्छ, तिनीहरूलाई सजाय हुनुपर्छ यो सब कुराहरूको निम्ति।
केवल हामीले भनेर मात्र हुँदैन। पश्चिम बङ्गाल सरकारको श्रम दफ्तरले 2010 सालदेखि एउटा तीव्र सर्वेक्षण चलाएको छ। त्यो सर्वेक्षणको एउटा रिपोर्ट तिनीहरूले औपचारिक रूपमा प्रकाशित गरेको छ। त्यो रिपोर्ट हामीले हेऱ्यौँ भने हामीले देख्नेछौँ कि जे जे नियम कानुन छ, अर्थात् प्लान्टेसन लेबर एक्ट अन्तर्गत जे मालिकहरूले गर्नुपर्ने कुराहरू छ, तिनीहरूले त्यो धेरै वर्षदेखि प्रत्येक क्षेत्रमा नै उल्लङ्घन गरेको छ।
1951को प्लान्टेसन लेबर एक्ट अथवा पश्चिम बङ्गाल सरकारको 56 सालको रुल्स अनुसार बगानमा अस्पताल, डाक्टर र प्रशिक्षित नर्सको कुरा गरिएको छ। सरकारी रिपोर्टले भन्छ, 273 चिया बगानमध्ये 107 बगानहरूमा कुनै अस्पताल नै छैन। यी मध्ये 51वटा बगानहरूमा सब समय डाक्टर पनि उपलब्ध छैन। रासिन सबैभन्दा महत्त्वपूर्ण विषय। 35वटा बगानमा रासिन वितरण भएकै छैन। योसँग जोडिदिनुहोस् प्रोभिडेन्ट फन्ड वा ग्र्याचुइटी जस्तो श्रमिकहरूको अधिकारको प्रश्न। प्रोभिडेन्ट फन्डको मालिक पक्षले तिर्न पर्ने राशि मालिकहरूले जम्मा त गरेकै छैनन्, बरु श्रमिकहरूको ज्यालाबाट काटेको पैसा पनि पिएफ दफ्तरमा जम्मा गरेका छैनन्।
त्यसो भए सरकारले स्वीकार गर्छ कि मालिक पक्षले विभिन्न तरिकाले चिया उद्योगमा सङ्कटको बहाना देखाउँदै, तर यो असलमा सङ्कट होइन, यो एउटा कृत्रिम सङ्कट हो। चिया उद्योगमा यदि सङ्कट छ भने त्यो मजदुरको जीवन गुजारा गर्ने सङ्कट हो।
कलम काटी हातैमा ठेलानी, छाती दुख्यो सकिन्न मेलानी, चियाको बोटैमा दाजै खै तिम्रो हाँसो ओठैमा।
तरै पनि मालिकहरू आफ्नो खर्चको हिसाबमा यी सबै ठिकै हालिदिन्छन्।
पहाडमा दैनिक 90 रुपियाँ र तराई डुवर्समा दैनिक 95 रुपियाँ दिएर मालिकहरू तर्क गर्छन्। रोजसँगै अन्यान्य सहुलियतहरू जोडेर वास्तवमा मालिकहरू उनीहरूलाई धेरै बेसी पैसा दिइरहेका छन्। हामीले देख्यौँ, यो अन्यान्य सहुलियतहरू प्राय कुनै पनि वास्तवमा तिनीहरूले श्रमिकहरूलाई दिइरहेका छैनन्। मजदुरहरूको पसिनाले नाफाको पहाड बनाउनु र बीचबीचमा कमान घाटामा चलिरहेको झुटो कुरा फैलाएर श्रमिकहरूलाई भ्रमित पार्छन् मालिकहरू। लौ भन्नुहोस् त, 90-95 रुपियाँको रोजले के आजको दिनमा घर संसार चल्छ?
घर चलाउनु त अब साह्रो पर्छ नि, 95ले कहाँ पुग्छ अन्त? 95ले घर पुऱ्याउनु कहाँ छ? अब कति दोकानमा अब जस्तो तलब थाप्नुभन्दा अगाडि बाँकी खान्छ खान्छ, फेरि तलबमा फेरि बाँकी तिर्यो दोकानमा, फेरि बाँकी उठायो, त्यसरी खान्छ नि। अन्त नानीहरूलाई पढाउन सुबिस्ता हुन्छ, सुदीमा पैसा खोल्छ, एकको दुई खोल्छ, अन्त नानीहरूलाई स्कुल लेखाउँछ, कसैले गुवा बेच्छ, कसैले गाई बेच्छ, कसैले सुँगुर बेच्छ, अनि त्यसरी नानीहरूलाई पढाउँछ। तलब पैसाले त कहाँ पुग्छ खानु, ऋण तिर्नु त पुग्दैन, सब्जी खानु पुग्दैन। हप्तामा एकपल्ट सौदा गर्छ, महिनामा दुईपल्ट सौदा गर्छ, 15मा एकपल्ट सौदा गर्छ, खालि तलबको हप्ता सौदा गर्छ।
हामी हाम्रो नानीहरूलाई कसरी पढाउनु? मालिकहरूले जसरी आफ्नो छोराछोरीलाई पढाउँछ, हामीलाई पनि आफ्नो नानीहरूलाई त्यसरी नै पढाउनु मन लाग्छ। हामीलाई त के, यसरी पनि मर्ने हो, उसरी पनि मर्ने हो।
एउटा परिवार अब एउटा घरको श्रमिक एकैजना छ, त्यसले पाल्नुपर्छ। 7, 5, 6 जना त एउटा परिवार हुन्छ, त्यसमा एकजना श्रमिक हुँदाखेरि उसले घर चलाउनु कि नानीहरू पढाउनु, त्यो 90 रुपियाँले चाहिँ हामी सेटिस छैनौँ।
तलब रहन्छ 1000 रुपियाँ, दोकानमा बाँकी हुन्छ 1500, 2000। बाँकी पैसा तिर्यो, एक दिन बजार गर्यो भने पैसा हातमै रहँदैन।
हो नि, पैसा कहाँ रहन्छ त हातमा, के गर्नु अब हामी?
तलब त बिचैमा सकिन्छ, 5को चिज 6 गर्छ, तर पनि एउटा दोकान छोडेर अर्को दोकान जान पाइँदैन। नयाँ दोकानेले बाँकी पनि त दिँदैन।
एकजनाको काम छ हाम्रो, परिवार 6 जनाको छ। सिधा काम हिँड्यो भने 1000 रुपियाँ पाउँछ, त्यो पनि बिचमा छुट्टी नागा बस्यो भने 500, 600। के पुग्छ त्यसले हामीलाई?
त्यति बेला 70को दशक हो, त्यति बेला 7 रुपियाँ 37 पैसा हाजिरा हुनुपर्छ भन्थ्यौँ। 3 दशक अब 70, 80, 90, 100 हो। अनि 4 दशकमा 90 रुपियाँ हाजिरा भनेपछि त कति कम्ती हो नि। अन्त अब अहिलेको मजदुरहरूले आन्दोलन गर्नुपर्छ।
मलाई त जसरी पनि बगानमा काम गरेर आफ्नो छोराछोरीलाई पढाउनु लेखाउनु छ। अनि म सोध्छु कि मेरो छोराछोरीले पढ्यो लेख्यो भने काम पाउँछ। अनि म भगवान्सँग यही प्रार्थना गर्छु कि मेरो छोराछोरीले बगानमा काम गर्न नपरोस्।
छोराछोरीले मोडल जमाना मोडल चिज माग्छ, आमा बाउ छ उहिलेकै काममा कहाँबाट हुन्छ?
एउटा परिवारमा कमसेकम 5 जना मान्छे हुन्छ। यस 95 रुपियाँमा हामी के गरेर खाने, के गरेर लुगा किन्ने, के गरेर आफ्नो छोराछोरीलाई स्कुल पढाउने? यतिले तर हामीलाई एकदमै भएको छैन।
आजको महँगाइको जमानामा 95 रुपियाँमा हाम्रो घर चल्दैन। दिनदिनै चिजबिजको दाम बढ्दैछ। त्यसै कारण हामीलाई महँगाई भत्ता चाहिन्छ, ताकि हामी चल्न सकौँ, घर चलाउन सकौँ, छोराछोरीलाई राम्ररी पढाउन सकौँ। त्यसैले हामी हाम्रो ज्याला बढेको हेर्न चाहन्छौँ।
पहले हमनी माने बेसी से बेसी हमनी का तलब हमनी मांगत।
नानी पढाउनु, घर चलाउनु, इष्टमित्र राख्नु पुग्छ यो दिनको 90 रुपियाँको रोजले? मरी मरी खट्ने हामी, हाम्रो जिन्दगीको हिसाब गर्ने तिमी को हौ? चल्दैन मसिन।
अरे तिमी धम्की दिन्छौ? दुई पैसाको मजदुरहरू मलाई धम्की दिन्छ। म्यानेजर हुँदा हुँदा कसरी बन्द हुन्छ? तिमीहरूलाई रासन दिएकै छ, पानी दिएकै छ, बिजुली दिएको छ, गमबुट दिएको छ, सबै त हामीले दिएको छौँ, र पनि मसिन बन्द गर्ने अरे। जाऊ मसिन चलाऊ।
अरे म्यानेजर साहब, त्यही 90 रुपियाँको हाजिराले पुग्ने भए नि मेरी छोरी अहिले मसँग यहीँ बसेर स्कुलमा गएर पढ्दै गरेको हुन्थ्यो। अहिले मेरी छोरी थाहा छ कहाँ छ? दिल्लीमा कुन चाहिँ ठुलो मान्छेको घरमा भाँडा माझ्दैछ अरे। त्यो टप्पु दाजुको छोरा छ नि, सिलगढीको कुन चाहिँ होटेलमा नि मोमो बनाउँदैछ अरे हौ। अन्त त्यो पल्लो गाउँको कार्की दाजुको छोरी छ नि, भन दिल्लीमा गएको अरे काम गर्न, खै अहिलेसम्म आइपुगेको छैन। कुन चाहिँ अँध्यारो महराई? खै सोध्नुहोस् यो मसिनलाई, सोध्नुहोस्, जवाब छ यो मसिनसँग? अब चल्दैन यो मसिन, बन्द भयो यो मसिन।
हजुर, यो कथा पनि बनिँदैछ चिया बगानमा।
बगानको काममा पैसा छैन। त्यसै कारण भर्खरको युवा युवतीहरू घर छोडी जाँदैछन् टाढा परदेशतर्फ। बीचबीचमा यसको निम्ति तिनीहरूले चरम मूल्य पनि तिर्न पर्दैछ।
हामीले देख्दैछौँ कम्ती ज्यालाको कारणले गर्दा चिया बगानदेखि केटाकेटीहरू भागिरहेका छन् कामको खोजीमा। अनि चियाबारीमा पनि जसले राम्रो चिया बनाउन खोज्दैछन् उनीहरूले पनि श्रमिकको अभावले गर्दा राम्रो चिया बनाउन सकेका छैनन्, किनभने उनीहरूले काम मेकअप गर्नु सक्दैनन्।
বাগানের কাজ বাদ দিয়ে চলে যাচ্ছে।
यहाँ कमानमा हप्तामा 500 रुपियाँ थापेर के गर्नु, केही त हुँदैन भन्छ। अहिले यहाँ गाउँमा मान्छे मऱ्यो भने नि अब यी हामी लेडिसहरू पो मलामी बोकेर जाला जस्तो भइसक्यो। ऊ यस्तो बुढाबुढी मरदहरू छ, स्टुडेन्टहरू छ, पढ्ने नानीहरू मात्रै। अब मरदहरू त ट्याक्क ऊ हप्तैदेखि चाहिँ चेन्नई जान्छ।
त्यसो भए यो परिप्रेक्ष्यमा चिया बगानका मजदुरहरूले वर्तमानमा जुन ज्याला पाउँदैछन् त्यो कतिको न्यायसङ्गत छ?
बगानमा एउटा वर्कर्सले कति पत्ती टिप्छ? 25 केजी। त्यो टाक्स हो, 25 केजी चिया हुन्छ। 4.5, 4.5 केजी ग्रिन लिफको 1 केजी मेटी बनिन्छ, होइन? भनेपछि उसले 25 केजी चिया टिपेको, चियाको कति केजी चिया हुन्छ भने लगभग लगभग 5 केजी, त्योभन्दा चाहिँ ज्यादा पनि भनिन्छ। मार्केटमा गएर 5 केजी चिया बिक्दाखेरि कतिमा बिक्छ? 200 रुपियाँ केजीले पनि 1000 रुपियाँमा बिक्छ। छोडिदेऊ, उसले एएलपी टिप्छ 70-80 केजी, त्यो पनि छोडिदेऊ, उसको टाक्सको मात्रै कुरा गरौँ। उसले टिपेको चिया 5 केजी भन्यो, 5 केजी मार्केटमा जाँदाखेरि 1000 रुपियाँमा चिया बिक्छ, ठिक छ। भ्याट काट्छ 13.5%, त्यो बाहेक अरू ट्याक्स काट्दाखेरि कति हुन्छ भाइ? लगभग लगभग 16% ट्याक्स, त्यो मार्केट रेटबाट 16% ट्याक्स सरकारले लान्छ। 1000 रुपियाँको 16% कति हो? 160 रुपियाँ। एउटा वर्कर्सले सरकारको निम्ति 160 रुपियाँ कमाइदिँदैछ, उसले यहाँनिर लगेर 90 रुपियाँ पाउँदैछ, 95 रुपियाँ पाउँदैछ। यो चाहिँ कहाँको न्याय हो भाइ? अन्त यो सरकारलाई याद छैन?
2010 सालदेखि सबै रिपोर्टमा यो स्वीकार गरेको छ कि पश्चिम बङ्गाल अनि आसाममा भारतवर्षभरि जति श्रम निवेश क्षेत्रहरू छ त्यसमा सबसे कम वेतन चिया क्षेत्रमा छ।
चिया बगानका श्रमिकहरूले जुन तलब पाउँछ त्यसलाई पोभर्टी वेज छोडेर अरू केही भन्न सकिँदैन। यहाँसम्म कि वर्ल्ड ब्याङ्कले राखेको पोभर्टी लाइनको संज्ञालाई हेऱ्यौँ भने पनि अहिलेको समयमा चिया श्रमिकहरूले पाउने ज्याला त्योभन्दा कम्ती छ।
प्रथम नेगोसिएसन 2008मा हामीले कलकत्तामा गएर चार्टर अफ डिमान्ड बुझाएको हो र त्यति बेला हामीले कलकत्तामा हेऱ्यौँ कि वेजेस नेगोसिएसन कसरी हुन्छ। हाम्रो श्रमिकहरूको जुन चाहिँ भाग्य छ, हाम्रो श्रमिकहरूको जुन चाहिँ पसिनाको कमाइ छ अथवा पसिनाको मूल्य छ, हाम्रो श्रमको दाम चाहिँ त्यहाँनिर चाहिँ आँखाको चालमै बिक्री हुँदो रहेछ।
म यो के सुन्दैछु, तिमीहरू मसिन बन्द गर्दैछौ अरे? त्यसै पनि मुनाफा भएको छैन, बजारको हालत पनि ठिक छैन। ठिकै छ, 10 रुपियाँ बढाइदिउला, त्यसपछि पनि यस्तो कुरा सुन्यो भने लकआउट गरिदिन्छु।
हामीलाई हर समय एउटा कुरोको डर देखाइन्छ जब पनि हामी कुनै आन्दोलनलाई लिएर सडकमा उत्रन्छौँ। तिमीहरू बेसी उफ्र्यौ भने बगान बन्द गरिदिन्छु र तिमीहरू भोकै मर्नुपर्नेछ। बगान खुला हुँदा पनि के चाहिँ बाँचेको छौ र? बाँचेको छौ र? अह, बाँचेको छैनौ।
मलाई लाग्दैन उद्योग सङ्कटमा छ। इन्डस्ट्री सङ्कटमा छैन, किनभने हामीले कहिले पनि सुनेको छैनौँ कि चिया बगानको मालिकले सुसाइड गरेको। कहाँ यति नोक्सान भएको छ कि उनीहरूले बगान नै चलाउन सकेको छैन।
यहाँ यदि 300 बगानहरूमध्ये 4वटा, 5वटा, 20वटा बगानहरू बन्द भए पनि त्यसको मतलब यो होइन कि उद्योग सङ्कटमा छ। अनि एउटा उद्योग सङ्कटमा छ भन्दा जे बुझिन्छ त्यसको कतिवटा निर्दिष्ट आर्थिक मापदण्डहरू छ। चियाको दाम लगातार बढी नै रहेको छ। 2 नम्बर, यदि हामीले डिमान्डलाई हेऱ्यौँ भने तब टी बोर्डले जे अङ्कलन गरेको छ त्यसले भन्छ कि चियाको चाहिदा घरेलु बजारमा प्रति वर्ष 3% दरले बढ्दैछ। अर्कोतर्फ उत्पादन भने त्योभन्दा धेरै कम्ती दरमा बढ्दैछ, माने 1.5 वा 2%। अब यदि डिमान्डको तुलनामा सप्लाईको कमी भयो भने कुनै रूपमा पनि दाम त घट्ने कुरा आएन अथवा बजारमा सङ्कट हुनै सक्दैन।
मालिकहरू कार्टेल बनाउँदछन्। अक्सनमा जसले किन्छन् अनि ऊबाट जसले किन्छन् त्यो पनि आफ्नै मान्छे हुन्छ। दाम यसरी बढाउँदै जान्छन्।
51 rupees on the back, sir. 51,000 on that. 51,000. 1,000 rupees now. 19,000 rupees.
75 from Parkon.
कसले भन्छ यो नाफा कमाउने उद्योग होइन? नाफा कमाउने उद्योग होइन भने किन यति दिनदेखि लागि परेको छ?
जब पश्चिम बङ्गालको चिया उद्योग सङ्कटमा थियो, सब्यसाची सेन कमिटीले सिफारिस गरेको थियो कि चियाको बिक्री 100% अक्सन मार्केटद्वारा हुनुपर्छ, तर त्यो कसैले पनि फलो गरेको छैन।
अक्सन मार्केटमा कति चिया जाँदैछ देखाउनको लागि जुन अलिकति जानुपर्छ, त्योदेखि बाहिर त गएको छैन। बगानको नाफाको हिसाब यदि हामीले हेऱ्यौँ भने त्यो त अन्डर एस्टिमेट गरिएको छ। त्यसैले यसलाई सिक इन्डस्ट्री जस्तो देखिन्छ। 1 लाख रुपियाँ नाफा भयो, नाफा भएन, नोक्सान भयो, किनभने त्यो पैसा त साइफोन अफ हुँदैछ।
यो बगान यहाँ छ अनि आसाममा पनि छ। यदि लेनदेनको कुरा आयो भने बगानको हालत खराब छ, पैसा छैन, जहिले पनि बहानाबाजी गर्छ। तर क्रिकेट अनि अन्य खेलहरूमा पैसा हाल्छ, गेम खेल्छ, तर मजदुरको देखरेखको लागि भने 1 रुपियाँ पनि खर्च गर्नु मान्दैन। मालिकहरूको सठिक विचार छैन।
यिनीहरू परम्परागत रूपमा कुनै चिया बगानको मालिक होइनन् जसको कुनै नीति मानेर चल्ने कुरा हुन्थ्यो। यिनीहरू त सट्टाबाजहरू हुन्, स्पेकुलेटर्स।
420, 30, 40, 50, 60, 80, 480 bid, 480 bid, 480 bid.
यिनीहरूले चिया बगानमा इन्भेस्ट गर्छन्, अर्थात् पुरा नाफा गर्छन्, अनि त्यो नाफाको बेसी हिस्सा यहाँको चिया बगानहरूमा निवेश गर्दैनन् वा चिया बगानको श्रमिकहरूको उन्नतिको निम्ति, तिनीहरूको जीवनस्तरको उन्नतिको लागि जे जे गर्नुपर्ने कुराहरू थियो त्यहाँ एउटा पैसा नलगाएर बहाना गरेर पुरै साइफोन आउट गरेर तिनीहरूले राज्य बाहिर लिएर जान्छन्, सेयर मार्केटमा खटाउँछन् वा तिनीहरूको जुन अन्य व्यवसायहरू छ त्यो व्यवसायहरूमा निवेश गर्छन्।
पूँजीवादी चरित्र जसले मुनाफा कमाउँछ मजदुरको रगत पसिनाबाट। हामीले सानो हुँदादेखि सिकेका छौँ, पूँजीवादी जुन चरित्र, मुनाफा जम्मा गर्ने जुन चरित्र, यसले कहिले पनि वेलफेयर गर्ने, मजदुर र गरिबहरूका कल्याण गर्ने राज्य उसले बनाउँछ। यो इकोनोमिक एनालिसिसमा, आर्थिक विश्लेषण गर्दा वर्गको, क्लासको एनालिसिसमा आउँदैन, कहिले पनि आएको छैन, न त संसारमा नै कहिले पनि आयो।
मालिकहरूले जो चिया बगान चलाउँदैछन् तिनीहरू बगानमा उत्पादन गर्दैछन् अनि मुनाफा पनि कमाउँदैछन्, तर नयाँ कुनै निवेश गरेका छैनन्। निवेश नगरेकोले बगानको उत्पादन, प्रोडक्टिभिटी नै घटेको छ। निवेश भन्नाले कङ्क्रिट टर्ममा हामी के बुझ्छौँ भने कारखानाको आधुनिकीकरण गर्नुपर्छ, अपरुटिङ गर्नुपर्छ, रिजुमेरेसन गर्नुपर्छ, खाली ठाउँमा नयाँ चियाको बोट लाउनुपर्छ, इरिगेसन गर्नुपर्छ अनि ड्रेनेज राम्रो बनाउनुपर्छ।
चियाको बोट त हाम्रो आमा बाबा सबै हो, परिवार हो, हामीलाई पाल्ने। एउटा चियाको बोटले हजारौं परिवारहरू पाल्छ। यो त हाम्रो भगवान हो, आमा हो। यदि यो बोटहरू खत्तम भयो भने तब हामी कहाँ जानु?
यसैसित नवउदारवादी अर्थनीतिको जुन बहुआयामिक आक्रमण छ त्यसले पनि घ्वापै छोपेको छ यो उद्योगलाई। नयाँ बगान र बटलिफ फ्याक्ट्रीको माध्यमद्वारा मालिकहरूले निम्नतम दायित्व पनि आफ्नो काँधबाट झड्काल्न चाहन्छन्। सँगसँगै बगानमा क्रमैले बढिरहेको छ अस्थायी वा बिघा श्रमिकहरूको सङ्ख्या।
भन्न थाल्यो भने दिन बित्छ, तर चिया बगानको समस्या दिन प्रतिदिन बढ्दै जाँदैछ अनि मालिकले भने करोडौँ रुपियाँ कमाउँदैछ।
यो स्थिति सुधार हुनुपर्छ, यो कन्टिन्यू गर्नु हुँदैन। भयो भने बहुत ठुलो बर्बादी हुन्छ। इन्डस्ट्रीको नाममा यो तमासा चल्नु हुँदैन।
अच्छा, यो अवस्था त हठात आज भएको होइन। चिरकालदेखि नै अत्यन्त कम्ती ज्याला र चरम हेलचक्राइको शिकार भइरहेका छन् चिया बगानका मजदुरहरू।
मजदुरहरूको त के भुल जस्तो लाग्छ, लाग्दैन मजदुरहरूको त है। मजदुरहरू त गर भने गर्ने, नगर भन्दा नगर्ने त हो एउटा। हामी त जति सक्दो हाम्रो कमानहरू राम्रो होस्, बगानहरूको श्रमिकहरूले दुःख नपाओस् भन्ने हामी चाहन्छौँ है। जति सक्दो हाम्रो चाहिँ भूमिका त्यति नराम्रो चाहिँ लाग्दैन। हामी श्रमिक वर्ग चाहिँ त्यति निर्दोषै छौँ जस्तो लाग्छ।
त्यसो भए युनियनहरू के गर्दै थिए? सरकारले नै के भूमिका लिएको थियो र यसमा?
सरकार परिचालित वा शासक दल परिचालित जुन ट्रेड युनियनहरू छ, तिनीहरू केही आवाजहरू उठाएको थिए, तर त्यसलाई कहिले पनि तिनीहरूले चरम बिन्दुतर्फ लगेर गएनन्। मजदुरहरूले यो बुझ्छन्।
जुनै जोगी आए पनि कानै चिउरा भने जस्तो जो आए पनि सेम थिङ, मजदुरहरूको अवस्था त्यही छ हैन। तृणमूल सरकार आउँदा पनि त्यही परिस्थितिमा जुझ्नु परिरहेको छ मजदुरहरू। र त्यति बेला वामफ्रन्टको समयमा पनि के थियो भन्दाखेरि त्यस्तै परिस्थितिहरूसँगै मजदुरहरू जुझ्नु परिरहेको छ र कुनै पनि पार्थक्य त्यो कुनै ठुलो परिवर्तन चाहिँ कुनै आएको जस्तो लाग्दैन।
सरकार अनि ट्रेड युनियनलाई चाहिँ कसै कसैले कुनै कुनै समयमा एउटै हो भनेर भ्रमित गराउने कोसिस गर्यो। अनि त्यही कारणले गर्दा वामफ्रन्टप्रति जुन आशा, सरकारप्रति जुन आशा, त्यो पुरा भएन।
त्यो प्रत्याशा पूर्ण भएन।
ट्रेड युनियनहरूको एउटा बाध्यता तयार भएको छ। यसपालि जुन अनाहारले मृत्यु भएको छ, यो एउटा राजनीतिक विषय बनेको छ। शासक दलहरूले यो राजनीतिक मुद्दालाई एड्रेस गर्नुपर्छ। अर्को एउटा बाध्यता ट्रेड युनियनहरूमाथि आएको छ, त्यो हो जुन भिक्टिमहरू छन् तिनीहरू मूलत चिया श्रमिकहरू हुन्। तिनीहरूको यो जुन ट्रेड युनियनमाथिको भरोसा आस्ते आस्ते गर्दै हराउँदै जाँदैछ। त्यसले गर्दा ट्रेड युनियनहरू एक हुन पर्यो।
यस्तो कुराहरू पहिल्यैदेखि नै मिलेर गर्नुपर्ने थियो, किन भन्दाखेरि यो चाहिँ एउटा श्रमजीवीको हित र अधिकारको कुरो हो, जसले पाउनु पर्ने कुराहरू। यसलाई चाहिँ पहिल्यैदेखि युनाइटेड भएर आएर चाहिँ गरेको हुनुपर्ने थियो।
चिया बगानका श्रमिकहरूलाई जुन ज्याला दिइन्छ त्यो कुन हिसाबले तय गरिएको हुन्छ? 1865 सालमा ब्रिटिसहरूले चिया बगानमा वार्षिक ज्याला तय गरेका थिए। 3 वर्षको अन्तरालमा श्रमिकहरूको ज्याला निर्धारित गरिन्थ्यो। अचम्मको कुरा, आज पनि ठिक त्यही पद्धति चलिरहेको छ। सरकारी मध्यस्थतामा मालिक र युनियनहरू बीच चल्छ मोलतोलको लडाईँ एवं यसरी नै निर्धारित हुन्छ लाखौं लाख मानिसहरूको श्रमको मूल्य।
यो जुन महिनापछि महिना एकभन्दा एक बैठक, एउटा नीतिहीन र निन्दनीय मोलतोल अनि त्यसपछि केही एक फैसला, यो चाहिँ एउटा परम्परा जस्तो बनेको छ। श्रमिकहरूले के कति पाउँछन् त्यो निर्धारित भइरहेको छ, तर उनीहरूले के पाउनुपर्ने त्यो हिसाब कहिले पनि हुँदैन। त्यो हिसाब चाहिँ हुनु जरुरी छ।
यसपछि पनि सामान्य नीति नैतिकतालाई पछि सारेर श्रमिकहरूलाई हालियो प्रोडक्टिभिटी लिङ्क्ड वेज नामक अर्थनैतिक प्रताडना बीच।
सन् 2005मा एउटा अचम्मको कुरा आयो। श्रमिकहरूले आफ्नो टास्क, पत्ती टिप्ने टास्क पुरा नगर्नु सक्ने खण्डमा उनीहरूका रोज काटिन्छ। 8 घन्टा श्रमको विनिमयमा जुन चाहिँ ज्याला छ त्यसमा कसरी मालिकहरूले हात लगाउन सक्छ? तथाकथित सङ्कटको नाममा श्रमिकहरूका पेट काटेर मालिकहरूका स्वार्थ रक्षा गरियो।
यस अवस्थामा सबैभन्दा न्यायसङ्गत र तर्कसङ्गत रूपमा माग उठ्दैछ बगानमा मिनिमम वेज अथवा न्यूनतम ज्याला निर्धारण एवं लागू गर्ने कुरा।
न्यूनतम वेतनको दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा साधारण वेतन अनि एउटा डियरनेस अलाउन्स कम्पोनेन्ट।
मुख्यतः असङ्गठित क्षेत्रको श्रमिकहरूलाई सुरक्षित गर्नुको निम्ति भारत सरकारले सन् 1948मा मिनिमम वेज एक्ट लागू गर्यो। सन् 1948मा नै कमिटी अन फेयर वेजको गठन भयो, जसले 1 मिनिमम वेज, 2 फेयर वेज अनि 3 लिभिङ वेजको संज्ञा निर्धारण गर्यो। सन् 1957मा भएको श्रम सम्मेलनमा मिनिमम वेज वा न्यूनतम ज्याला निर्धारण गर्नलाई सर्वस्वीकार्य फर्मुला तय भयो। त्यही सम्मेलनमा स्वीकृत फर्मुला अनुसार न्यूनतम ज्याला तय गर्दाखेरि जुन मुद्दाहरूलाई ध्यानमा राख्नुपर्नेछ ती हुन्: क. प्रत्येक कमाउने मानिसप्रति 3 उपभोग इकाइ, 2 जना वयस्क र 2 जना नानी। ख. प्रत्येक औसत भारतीय वयस्क मानिसको निम्ति न्यूनतम 2700 क्यालोरी भोजन। ग. प्रत्येक परिवारको सालमा 72 गज लुगा। घ. सरकारको आवास योजना अनुसार न्यूनतम आवश्यक बस्ने योग्य क्षेत्रको किराया। अङ्ग न्यूनतम ज्यालाको 20% को हिसाबले इन्धन, बिजुली र अन्य खर्चको राशि। यसबाहेक सन् 1992मा सुप्रिम कोर्टको एउटा ऐतिहासिक राय रेप्टाकोस एन्ड कम्पनी बनाम कर्मचारी अनुसार नानीहरूको पढाइ, स्वास्थ्य सुविधा, न्यूनतम मनोरञ्जन, बिहा, वृद्धावस्था पेन्सनको निम्ति जम्मा खर्च न्यूनतम ज्यालाको 25% हुनुपर्नेछ। यसमाथि बढ्दो महँगाईलाई जुझ्नको निम्ति सन् 1988मा श्रम मन्त्रीहरूको बैठकमा भिडिए, भेरिएबल डियरनेस अलाउन्स अर्थात् परिवर्तनशील महँगाई भत्तालाई जोडेर न्यूनतम ज्याला तय गर्ने निर्णय भयो।
AICPI, All India Consumer Price ইন্ডেক্সটা
जसरी AICPI, All India Consumer Price Index बढ्छ, त्यही हिसाबले एउटा भिडिए त्योसँग जोडिन्छ। जसरी अहिले तामिलनाडुको म कुरा गर्छु, तामिलनाडुमा बेसिक वेतन छ 90 रुपियाँ, त्यहाँ भिडिए 112 रुपियाँ भएको छ। त्यसरी 90 अनि 112 रुपियाँ यो क्यास कम्पोनेन्टको हिसाबमा तिनीहरूले पाउँदैछन्। तामिलनाडु अनि केरलामा राज्य सरकारले न्यूनतम मजदुरी घोषणा गरेको छ, तर अहिलेसम्म पश्चिम बङ्गाल अनि आसामको राज्य सरकारहरूले यो न्यूनतम मजदुरी घोषणा गर्न सकेको छैन।
করতে পারেনি।
केरलामा 262 रुपियाँ भएको छ वेज, मिनिमम वेज, र हामी 95 रुपियाँमै झुन्डिरहेका छौँ।
मिनिमम वेजेस चाहिँ एउटा कानुनले दिएको कुरो हो नि तपाईँ, चाहे त्यहाँ कलेक्टिभ बार्गेनिङ गर या बाइपार्टाइट अग्रिमेन्ट गर र जे पनि गर, तर कानुन सेन्ट्रल गभर्मेन्टको कानुन हुँदाहुँदै वेस्ट बेङ्गालको बार्गेनिङ या कलेक्टिभ बार्गेनिङ भनेर लेख्दा लेख्दै सुप्रिम कोर्टको त्यहाँ डिरेक्सन छ कि मिनिमम वेजेस चाहिँ कसरी तय हुनुपर्छ भनेर, यो हुँदाहुँदै पनि अहिले नेगोसिएसनमा गएर बेसलेस एउटा जसको कुनै बेस छैन त्यो एउटा 95 रुपिस गरेर दिँदैछ। र यसको
दक्षिण भारतको चियाको दाम हाम्रो चियाको दामभन्दा धेरै कम्ती छ। तिनीहरू मिनिमम वेज दिन सक्दैछन् र तिमी दिन सक्दैनौ, यो हुँदैन।
यो त सरकारले त इजी गर्नु सक्छ नि त, किन गर्दैन यो चाहिँ है? यो सरकारले केही पनि गर्दैन भाइ। यो सरकारले गर्ने भए आज हामीले जुन यसरी खटेर चारै सबै युनियनलाई एकत्रित पारेर मिनिमम वेजेस दिनुपर्छ भनेर भन्दैछौँ हामीले, किन गर्दैन? जस्ट एउटा नोटिफिकेसनको जरुरी छ। सरकारले एउटा नोटिफिकेसन, एउटा विधानसभामा एउटा आवाज उठाएर एउटा नोटिफिकेसन निकाल्नु सक्दैन? अन्त गर्छ यिनीहरूले भाइ। यो चाहिँ पोलिटिसाइज गरेको मात्रै हो भाइ, केही पनि होइन। सिन्सियर छैन। हेर किन सिन्सियर छैन? त्यहाँ बहुत लेना देनाको कुरा छ। सरकारले मिनिमम वेजेस दिनुपर्छ भन्यो भने बहुत लेना देनाको कुरा छ त्यहाँनिर।
कुनै पनि सरकारले श्रमिकको पक्ष लिएर आफ्नो तर्फबाट कुनै सकारात्मक पाइला चालेको पनि छैन र चाल्दैन पनि। एकमात्र एकताबद्ध श्रमिक आन्दोलनको दबाउले नै सरकारलाई बाध्य गराउन सकिन्छ।
মালিক পক্ষকে আমরা চ্যালেঞ্জ জানাচ্ছি যে আপনারা যদি মনে করেন যে সব সময়ের মধ্যে শ্রমিকদের সমস্ত দাবি দাওয়াকে অগ্রাহ্য করে আপনারা এক পেশেভাবে কোনো মজুরি চুক্তি করিয়ে নেবেন, এবারে সেটা হচ্ছে না।
मजदूर मन का न्यूनतम मजदूरी जल्द से जल्द देवे पड़ी।
इस बार हम लोग जब तक मांगे ये मिनिमम वेज नहीं होता है तब तक हम लोग चाहे इसके लिए 6 महीना साल भर लगे तब भी हम लोग इंतजार करने के लिए तैयार हैं।
रोजविधि हाम्रो हुनै पर्छ। श्रमिकहरूको हाजिरा रोजविधि किन हुँदैन? मालिक वर्ग जवाफदे।
मजदूरी ठीक करना है, बेसिक ठीक करना है, महंगाई भत्ता ठीक करना है। इस पर सरकार का नजरिया और मालिक का रवैया ठीक नहीं है, इनके प्रतिवाद में है।
राज्य सरकार होशियार, मालिक पक्ष होशियार।
समस्त राजनीतिक दल अपना अपना पार्टी को छोड़ करके सभी मजदूर के साथ में, श्रमिक के साथ में, सब यूनियन एक साथ में जुड़कर आज ये आंदोलन में उतरा हुआ है।
मजदूर हामी एक हौँ।
मजदूर का 322 रुपया देने में तेरे क्यों मालिक तुम जवाब दो।
मजदूरों का भिडियो जल्द से जल्द लागू करने
होगा।